गाइस, सबैजनालाई स्वागत छ मेरो एउटा छोटो भिडियोमा है। म खासै लामो चाहिँ बनाउँदिनँ किनकि मलाई खासै धेरै बोल्न आउँदैन है। यो युट्युब च्यानलमा भर्खर नयाँ क्रिएटर भन्नुपर्छ है, एउटा युट्युबर भनेर नसम्झिनु होला मलाई। म तपाईँहरू जस्तै सर्वसाधारण, एकदमै के भन्नु, गरिब त म भन्दिनँ, साधारण व्यक्तिकै छोरा हो। अनि यो युट्युब च्यानलमा मेरो एक्सपिरियन्स कस्तो हुँदैछ भने राम्रै हुँदैछ है। तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, खासै सपोर्ट ममा चाहिँ आइपुगेको छैन तपाईँहरूको। अनि म तपाईँहरूलाई आज चाहिँ होइन म पुल देखाउन आएको छु। अनि पर पर हामी जहाँसम्म पुग्छौँ, दाइ र म आएको हो। म टोटल देखाइदिन्छु।
हेलो,
दाजुको नाम लोकनाथ दाई।
यो युट्युब च्यानल
तपाईँ ओके, दाईको म तल ट्याक्क हालिदिइहाल्छु लिङ्कमा।
यार, हान्छु तिम्रो नि प्रमोट हान्छु नि यार म।
यहाँ चाहिँ वस्तुहरू हुन्छ, यहाँ माथि वस्तु चराउन जान्छ मान्छेहरू, जानुहुन्छ अनि वस्तु पर्खिने, ट्याक्क ट्याक्क आउने है। हामी अब फोटोसोटो पनि खिच्छौँ, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि त्यहाँदेखि एकअर्कालाई सपोर्ट गर्ने वातावरण क्रिएट गर्छौँ है।
हेलो साथीहरू, welcome to
त्यस्तै छ।
सागर भाइ
पुल हेर्नुहोस् ठुलो छ है। यो पुल कतिमा बन्यो होला कसैले जान्नुभएको छ भने कमेन्ट गर्नु होला। यही गाउँको भिभर्सहरूले।
यता अर्को आदिवास अनि बिच टप
पुल पनि कति लामो हुनुपर्ने है। यहाँनिर पहिले क्या बाढी आउँदा चाहिँ निकै खोलाहरू बढेर कत्रो तनाव दिन्थ्यो। यो पुल भएपछि धेरै सजिलो भएको छ क्या। म चाहिँ है यहाँ आएर बसेको 3 वर्ष मात्रै हुँदैछ, 3 वर्ष हुनु आँटेको छ। अब आउँदो भदौमा 3 वर्ष पुग्छ होला होइन साथीहरू।
हेलो साथीहरू, यही हो
अनि मेरो यो ठाउँको एक्सपिरियन्स भनेको चाहिँ जुन बर्खाको टाइम चाहिँ होइन यो खोला चाहिँ ड्याममै भरिन्छ क्या पानीले, अनि मान्छेहरू यता वारिपारी तर्नु चाहिँ एकदम मुस्किल हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ यो पुल बनेको छ, एकदम सजिलो भएको छ अहिले चाहिँ। जत्रै पानी आए पनि जो पनि तर्नु सक्ने वातावरण छ है गाइज। हेलो गाइज, झापामा चाहिँ यत्रो यत्रो मकै भइसकेछ है। यो चाहिँ मैले अहिले भर्खर देखेर तपाईँहरूलाई देखाएको। अनि माथि अस्ति म इलाममा आउँदा चाहिँ मकै रोपेको पनि थिएन, बेला भएकै थिएन होला सायद जहाँसम्म लाग्छ। झापामा यत्रो भइसक्यो, त्यही भएर झापाको मकै खाने बेलामा इलाममा भर्खर गोड्ने बेला मात्रै भएको हुन्छ रहेछ क्या। अगाडि यसरी हामी जाँदैछौँ, एकैचोटि माथि पुगेर भेटौँ ल। अनि माथि पनि धेरै चिजहरू छ तपाईँहरूलाई देखाउनुको लागि।
हेर्न सक्नुहुन्छ तपाईँले।
अरे वाह,
अब हामी यहाँ चौतारातिर
यो उद्धोबाट सिधै माथि आउने है, यो जङ्गलको यो ठुलो ट्याङ्की जाने बाटो। वाह,
यता गयो भने दुधे बजार,
यहाँनिर पिङ पनि छ, अहिले हामी पिङमा जान्छौँ।
गयो भने
हामी चाहिँ यो मेन चाहिँ होइन इभिनिङ वक गर्दै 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 हिँडेको। दाजु पनि भ्लग बनाउँदै हुन्छ है, दाजु पनि भ्लगमा धेरै इन्ट्रेस्ट गर्ने मान्छे हो। अनि अब हामी पिङ खेल्छौँ है। अनि मेन चाहिँ हामी यसरी इभिनिङ वक गर्दै हिँड्दै हिँड्दै आएको छौँ साथीहरू।
के खान्छौ? कमला, सुन्तला कि अमला?
युज मी यस्तो डस्टबिनको युज गरौँ। खुट्टा पखालिन्छ चिसो पानी चुलीको। दाजु चाहिँ पिङ खेल्दै हुन्छ अनि म यहाँ छु गाइज। चप्पल पनि उडिजान्छ त। छिटै फर्क्यौँ ल दाइ,
ल डायमन्ड कार्कीले अमला बेचेर त्यत्रो सब्सक्राइबर कमायो।
घर पो।
अब हाम्रो भाइले के बेचेर कमाउने हो सब्सक्राइबर?
सुन्तला बेच्नु पर्ला हामी।
सुन्तला बेच्नुपर्छ। के खान्छौ, कमला सुन्तला कि अमला?
ल दाइ, जे खानु मन गर्छ त्यही खुवाउनु पर्छ। ल गाइज, अब हामी चाहिँ ल दाइ र मेरो एउटा
हेलो हेलो गाइस,
चारैतिर जङ्गलै जङ्गल छ। यतातिर चाहिँ हात्ती पनि आउँछ क्या, हात्तीको आक्रान्तहरू कति कतितिर। अनि यहाँदेखि सिधा माथि जाँदा चाहिँ एउटा ठुलो ट्याङ्की छ क्या पानीको, जुन चाहिँ यो हसीबस्ता तक्सिम नगरपालिकाभरि त्यो ट्याङ्कीले चाहिँ प्रोभाइड गर्छ क्या पानीहरू। दाजु नि खुट्टा धुँदै हुनुहुन्छ। कति चिसो छ नि पानी?
यही त राम्रो त, पहाडको पानीको मतलबै त यही हो नि, पहाडको पानीको मेन विशेषता भन्छ नि, के अरे क्यारेक्टरिस्टिक्स यही हो, पहाडको पानीको क्यारेक्टरिस्टिक्स चाहिँ यही हो।
चिसो एकदम एकदम चिसो।
खुट्टा पनि कति बेर चिसो भइरहने हो।
ट्रान्समिटर होइन दाइ यो? Transmitter, transformer.
transformer ट्रान्सफर्मर सानो कति उको 2 what, 2 volt, 2 newton.
यहाँ एउटा छ है बस्ने ठाउँ, दुईवटा अनि तिनवटा, अनि यहाँ पिङ खेल्ने ठाउँ।
2 ओम के लेखेको छ।
ल ठिक छ, हामी पनि खेलिदिउँ न हौ एकचोटि। ल योभन्दा ठुलो छैन नि दाइ।
भन्न हौ।
हुत्तेरिका। ल
पुरा जङ्गल हो। अनि
यहाँ चाहिँ गाई छ है, यहाँ चाहिँ यस्तो रहेछ पानी, यहाँ ट्याङ्की फिल्टर होला हौ, यो के हो पनि फिल्टर, फिल्टर हो, यहाँबाट पानी जाँदो रहेछ है गाइज।
आइपुगेको छ, देख्न सक्नु।
साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ है, त्यही अघिकै बाटो, त्यही अघिकै ठाउँ, तर समय अलिकति फरक है। कति घन्टा बितिसक्यो हामी हिँडेको। भिडियो छोटो छोटो आउँछ है, अनि खासै लामो पनि तपाईँहरूले त्यति रुचाउनु भएको छैन है। रुचाउनको लागि तपाईँहरूले मलाई फलो गर्नुपर्ने हुन्छ, सब्सक्राइब है, लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले बुझ्नुहुन्छ। अनि तपाईँहरूको माया मेरो शिरमा छँदैछ है, बाँकी कपाल पनि छ। ल गाइज सब्सक्राइब गरिदिनु होला है हाम्रो भिडियो, यानि कि मेरो भिडियो अनि दाजुको भिडियो, अनि कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला, अनि साथसाथै हामीलाई सपोर्ट पनि गरिदिनु होला भन्दै मेरो भिडियो है एन्ड गर्न चाहन्छु।
हेलो।
बाई, फेरि अर्को भिडियोमा भेटौँला।